यो फोटोलाई तपाईँले अहिले सोसियल मिडियामा जताततै देख्नुभएको छ होला।
मैले पनि यसको भिडियो खिचेको छु, you can C. अब यो कसरी बन्छ, कसरी देखिन्छ, यसको बारेमा बुझौँ है त।
स्किमेटिक रिप्रेजेन्टेसन बनाएको छु मैले। यहाँ सूर्य छ, यो पृथ्वीको यो जमिनहरू हो, अनि पृथ्वीको माथिको एटमोस्फियर सातवटा लेयर छन्। सातवटा लेयर बनाउँदा यो पेज एक्सिड गर्छ भनेर मैले जम्मा दुईवटा लेयर मात्र बनाएको छु। सबभन्दा तल्लो लेयर चाहिँ ट्रोपोस्फियर भनिन्छ। यसको चाहिँ डिस्टेन्स 0देखि 16 किलोमिटरसम्मको छ भने यसको टेम्परेचरको रेन्ज चाहिँ 62 डिग्री फ्यारेनहाइटदेखि लिएर -60 डिग्री फ्यारेनहाइटसम्म जान्छ। अनि यही एटमोस्फियरको यही लेयरमा नै सबै वेदर प्याटर्नहरू सबै बन्ने, वेदर कन्डिसनहरू सबै बन्ने नै यही लेयरमा। अनि यो स्ट्राटोस्फियरमा यो लेयरको माथि चाहिँ यहाँ बल्ल हाम्रो प्लेनहरू उड्छन्। सो यो भयो फिजिक्सको एउटा पार्ट हो एटमोस्फियरमा। अब भित्र हुन्छ के, सनबाट लाइट आइरहेको हुन्छ अनि हाम्रो यही लेयरमा नै एटमोस्फियरिक सबै वेदर प्याटर्नहरू, वेदर कन्डिसनहरू बन्ने नै त्यही लेयरमा हो भने अब के हुन्छ भन्दाखेरि बाफ बनेर उडेर जान्छ। यो पानी छ यहाँ, यहाँ पानीबाट बाफ उडेर जान्छ, माथि गएर चिसो हुँदै जान्छ। चिसो हुँदै जाँदाखेरि अब आइस क्रिस्टल बनिदिन्छ, टेम्परेचर ठ्याक्क ड्रप हुन्छ, आइस क्रिस्टल बनिदिन्छ। बादल बन्न नपाउँदै आइस क्रिस्टल बनिदियो भने सनबाट लाइट आउँछ अनि लाइट आउँदाखेरि ठ्याक्क स्पेसिफिक हुन्छ यो 22 डिग्री एङ्गल। यो 22 डिग्री एङ्गलमा हिट गर्यो भने अब रिफ्र्याक्सनको लहरू पढ्नुपर्छ। रेयरर मिडियमबाट डेन्सर मिडियममा गयो भने यसले डिरेक्सन सानो बनाउँछ। फेरि अब बाहिर जानेलाई त्यही एङ्गलमा यो र यो प्यारलल हुनुपर्छ अनि ठुलो एङ्गल बनाउँछ। सो यसले गर्दा अब यो 22 डिग्रीको एङ्गलले गर्दा यो भित्रभित्र ठोकिँदै अनि त्यसपछि अरू आइस पार्टिकलहरूमा ठोकिँदै जान्छ। अनि यसले गर्दा सन यहाँ छ भने सनको वरिपरि एउटा ठुलो हेलो बनाउँछ, जुन चाहिँ त्यो डायग्राममा देख्नु, जुन चाहिँ त्यो फोटोहरूमा देख्नुभएको छ तपाईँले। सो यसको फिजिक्स नै यही हो।